बनाउन अल्छी गर्ने, तर मासु भएपछि दुई थाल टन्न भात खानेमा म पनि पर्छु होइन। तर आज चाहिँ मैले आफैले मासु बनाएको छु, त्यही भएर मैले आज फर्स्ट टाइम भ्लग खिचेको।
सो गाइज, म चाहिँ आज मासु पकाउँछु होइन। अनि प्रायः मलाई आफूले बनाएको मासु खासै मन नपर्ने भएर चाहिँ म दाइले या भाइले बनाएको या अरू जसैले बनाएको पनि मलाई इन्जोय गर्छु क्या म होइन। सो आज चाहिँ हामीसँग जे जे छ त्योहरू गरेर चाहिँ म आज खाना बनाउँछु है त गाइज। सो मैले चाहिँ अहिले भर्खर टमाटर, प्याज र के अरे यो खुर्सानी ल्याएर आएको छु। सो यसलाई अहिले म कहीँ राख्दिनँ होइन। अनि मैले के ल्याएको छु, यो चाहिँ अहिले मलाई चाहिँ खाना खाँदाखेरि काम लाग्छ होइन, बनाउँदाखेरि काम लाग्छ। अनि ओहो, यो अलिकति यो चाहिँ मैले आजको लागि मात्र भनेर चाहिँ के ल्याएको छु, धनियाँ ल्याएर आएको छु। यो चाहिँ म अहिले कहाँ राख्छु भन्दाखेरि म अहिले यसलाई चाहिँ यहीँ राख्छु है त। सो मैले सोयाबिन भिजाएको थियो, यत्तिकै खेर जाने भयो जस्तो छ। सो के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने भयो, हातै धुन्छु ल, हात धुन्छु। फर्स्टमा चाहिँ म यो काटेर खान्छु है। अब यस्तो भोक लाग्यो क्या, दिनभरि बसेर घरमा बस्यो भने भोक लाग्ने रहेछ, त्यो भएर ओके। यसलाई चाहिँ काट्छु होइन। सो घरमा दुईजना साथीहरू पनि हुनुहुन्छ नि त, त्यो सबैलाई दिएर पनि ठिक छ। सो मैले चाहिँ यो काँक्रा चाहिँ दिएँ होइन सबैजनालाई। अलिकति यो रुमको आवाज आउँछ होला, इको साउन्ड आउँछ होला। सो म बाहिरको पर्दा चाहिँ लगाउँछु। अनि यो के अरे नत्र मेरो आवाज बुङ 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 आउँछ क्या, ठुलो आउँछ कि इको आउँछ क्या। र अर्को कुरा भनेको आजको मौसम चाहिँ एकदमै गड्याङ गुडुङ छ क्या। सो म यो झोलाको चिज झोलामै हुनिदिन्छु होइन। अनि प्याज, यो प्याजको यही निक्लिँदैन क्या, समस्या यही छ क्या। ओके, प्याज काटेर मलाई किन यस्तो भएको भन्ने कुरा चाहिँ देख्नुभयो होला है। सो यो चाहिँ प्याज भयो। सो प्याज काटिसकेपछि चाहिँ हामीले चाहिँ जस खाना बसाउन सुरु हुन्छ भनौँ न है। सो म अब हाम्रो भाँडा गरम भयो, त्यो भइसकेपछि मैले त खासै पिरो खाँदिनँ होइन, तर दाजुले पिरो खान अलिकति इच्छा गर्छन्, त्यो भएर दुईटा खुर्सानी पनि काट्छु होइन। म चाहिँ तपाईँहरूलाई अहिले दामी कस्तो बनाएँ भनेर पनि देखाउँछु। अनि टमाटर अलिकति ग्रेभी बनाउँछु आज। सो टमाटर पनि तेरे दिल की बात। तेल हालेँ है त, तेल हालेँ, अलिकति बढी भयो क्या। सो अब त्यहाँ लिएर त देखाउन सक्दिनँ होइन, त्यो भएर यसमा ट्याक्क यति चिच्चा हाल्ने भयो होइन। अब आफ्नो आफ्नो तरिका बनाउनु पऱ्यो क्या, त्यो सबै सेटअपहरू गरेर च्याट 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 गरेको त सकिँदैन नि त, त्यो भएर यो भयो। यो चाहिँ मासु हो, यो चाहिँ खानु पऱ्यो है। सो म चाहिँ यहाँ आएँ, केले बनाउनु त चाहियो नि त यो त भन्दाखेरि मैले अघि धोएर राखेको थिएँ। सो मैले यो चाहिँ सो मैले चाहिँ अहिले यसलाई अर्को माइक पनि राखिदिन्छु, आवाज यहाँ आवाज पर्नु तर छिट्टा पर्न सक्छ होइन। सो यो पनि तातियो है। म चाहिँ के गर्छु अब भन्दा जिरा देखाएको थिएँ मैले, ओह ओके। सो म तेल हालेर यता यो उसलाई पनि बनाउँछु कि दाल पनि भुट्छु होइन। हुन त दाल नभुटेर खाए पनि हुन्छ, तर अलिकति बास्ना आउँदैन भनेर हो। अब म चाहिँ चिकनतिर ध्यान जान्छ मेरो, अब चिकन फ्राई। सो मेरो चाहिँ अलिकति नराम्रो बानी के छ भन्दाखेरि ल्याएको चिकन चाहिँ धुनुपर्ने क्या मलाई चाहिँ, त्यहाँ के के हुन्छ क्या फोहोरहरू। मैले चाहिँ चिकनलाई चाहिँ कम्प्लिटली धोएँ होइन, तपाईँहरू को को धुनुहुन्छ त्यो पनि मलाई यसो भन्नु होला है। ओहो, सो म धोएको चिकनलाई चाहिँ थोरै पानी चाहिँ यता हालिदिइहालौँ। सो यसमा चाहिँ हालेँ। सो जिरा पनि अर्को चाहिँ धोएर खान त।
खुर्सानी हो, भएन नि त,
हो
भएन नि त, यो मिलेन नि त।
मिलिहाल्छ।
छैन छैन, अब मिल्यो ल।
सो एकछिन मैले अहिले मासुलाई चाहिँ भुटिरहेको छु होइन। अब यसलाई चाहिँ केही टाइम चाहिँ म मजाले छोपिदिन्छु अनि यो भाँडालाई चाहिँ म यहाँ छोपिदिन्छु होइन। सो अलिकति पाक्छ। मैले चाहिँ सो मैले चाहिने कुराहरू के के चाहिने छ मलाई त्यो सबै ल्याएर राखिसकेँ है त। बानी त अल्छी लाग्दो छ, तर एक्टिभली यो सबै हाल्न त मिल्दैन, धेरै हालेको पनि मिठो त हुँदैन होइन। यसलाई चाहिँ थोरै छ, यसलाई थोरै धनियाँलाई चाहिँ यसको डाँठ चाहिँ भिजाएर राख्यो भने सुक्दैन भन्छन्। नाइस। अलिकति बाहिर पनि राखिरहेको छु। अब आफ्नो टेक्निक हुन्छ होइन। यो चाहिँ अझ के के तयारी भएको छ, यो दाल भयो अनि यो चाहिँ अब राम्रो केही जान्दिनँ म होइन। सो यसलाई चाहिँ म यहाँ एकछिन यहाँ राखिदिन्छु। अनि यो चाहिँ मासु है त। सो मजाले मासु पाकिरहेको छ। अनि अर्को भनेको उता पनि छ है फेरि यो चिने चाहिँ के हो। सो यहाँ चाहिँ हामीले चाहिँ यो इन्डक्सन चलाउँछौँ होइन। अब किन भन्दाखेरि ग्यास जहिले पनि सकिन सक्छ नि त, त्यो भएर यसरी चाहिँ गर्छौँ। मजाले पकाउँछु, अलिकति छोपिदिन्छु। सो यसरी चाहिँ गाइज म चाहिँ खाना बनाउँदैछु। अनि मलाई चिकनमा नभई नहुने भनेको यो चिकन मसला। यो चिकन मसला भएन भने चाहिँ मजै आउँदैन क्या होइन, टेस्टै आउँदैन। त्यही भएर म कहिलेकाहीँ चाहिँ के गर्छु भन्दाखेरि भोक लाग्यो भनेपछि म नर्मल तरकारी बनाउँदाखेरि पनि चिकन मसलालाई चाहिँ के अरे चिकन मसला हालेर चाहिँ फ्राई गरेर मजाले खान्छु क्या, त्यो चिकनवाला भाइब्समा क्या। सो के गर्ने त, अल्छी लाग्यो, भोक पनि लागिसक्यो। अनि यो चाहिँ छ एउटा यो खुर्सानी कस्तो कडा छ। यो खुर्सानी चाहिँ मेरो घरबाट मम्मीले पिसेर दिनुभएको।
अब चाहिँ के मिक्स गर्नुपर्ने बेला भइसक्यो होइन। ओ my God, so हेरौँ है त मैले चाहिँ के मिक्स गरेँ त। अलिक क्यामेराको एङ्गलहरू नमिल्न सक्छ होइन। अनि यो मैले खाना बनाउँदाखेरि जहिले पनि ग्यास चाहिँ फोहोर हुने, अनि मेरो खाना बनाउनको सबभन्दा वर्स्ट पार्ट भनेको चाहिँ मलाई चाहिँ यो ग्यास सफा गर्नै सक्दिनँ क्या होइन। अनि फोहोर सोहोर हुने चाहिँ लास्टै धेरै फोहोर हुने क्या यो चिज चाहिँ। त्यो भएर अब मैले यो हालेँ, यो हाल्छु, अलिकति पाक्न दिन्छु टमाटरलाई पनि। सो यस्तरी गरौँ है त। खै मासु नभएर नहुने, मासु नभएर नहुने। अनि पहिला पहिला हामीले चाहिँ यसमा उ राख्थ्यौँ क्या, यसैमा के अरे नुन राख्थ्यौँ। आजभोलि चाहिँ हामी यो यसमा छुट्टै राख्छौँ क्या नुन, किनकि त्यो उड्छ, आयोडिन उडेर जान्छ भनेर। त्यो भएर म अहिले नै नुन हालिदिन्छु है त। नुनको पोर्सन चाहिँ अहिले नै हालिदिन्छु, यो केही फरक पर्दैन यतिले। यो नुन हालेर नुनले पकाउँछ नि त, धेरै जाला फेरि, ठिक छ। अनि मैले खाना बनाउनको एउटा गुड पार्ट चाहिँ के छ भन्दाखेरि मैले चाहिँ आँखाचिम्म गरेर नुन हाल्यो भने पनि त्यो पोर्सन हेरेर चाहिँ होइन पुग्छ क्या। सो एकछिन अलिकति
यो हो फाइनल रिजल्ट्स। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।